अपडेट अहिले कति भयो? 1 बजेर 2 मिनट हो। 1 बजेर 2 मिनटमा चाहिँ हामी जाँदैछौँ सिलगढी। अहिले हामी धजे बस्ती उयसमा आइपुग्यौँ। धजे बस्ती काटिसक्यौँ र यहाँबाट चाहिँ मेरो स्टार्ट हुँदैछ भ्लगिङ। र अचानक जानु पऱ्यो होइन, because अहिले हाम्रो पुण्यदाको चाहिँ अलिकति हेल्थमा अलिकति उयो भइरहेको छ र डक्टर देखाउनु हामी जाँदैछौँ सिलगढी है। Let's hope doctor भेटोस् राम्रोसँग, हामी चेकअप गरेर फर्किनु छौँ। र अहिले चाहिँ हामी यस्तो बाटोमा आइसकेको छौँ र तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ हेर्दै जानु होला। आज फेरि यो भ्लग हाम्रो हुनेछ रेडी टु राइड। यहाँको पुरानो ब्रिज यो हो है। यो चाहिँ हाम्रो राङ्गेन खोला हो, बाटोबाट आएको। हेर्नु ब्युटी यस्तो छ हाम्रोतिरको जग्गा होइन। मजाको जङ्गलै जग्गा, सबै माथि चाहिँ धजेहरू यस्तै। यो खोला हामी पहिला यहीँ आउँथ्यो खोलामा, खोला खोला। नजारा हेर्नुहोस् यस्तो मजाको चाहिँ। यो चाहिँ हाम्रो भ्याली होइन, भ्यालीहरू भन्ने चाहिँ यस्तै हुन्छ। हेर्नु त। यो चाहिँ हामी जाँदैछौँ। यो दुईवटा भ्याली यसको बिचमा चाहिँ हाम्रो रोड छ है। यस्तो मजाको छ। यहाँबाट तल देखेको नाम्सुहरू होइन, तल देख्छ नाम्सुहरू। हेर्नुहोस् यता मजा। सो अहिले चाहिँ हामी आइसक्यौँ यो बाटोमा र जाँदैछौँ सिलगढी है। यहाँको नजाराहरू कस्तो देख्नुभयो होला, मजाको होइन। यहाँ हेर्नुहोस्, यहाँ दुईवटा यो पाहाडको बिचमा चाहिँ रोड छ होइन, यस्तो मजाको छ। सो सी you in Siliguri, हामी आउँदैछौँ सिलगढी है। ल त गाइस, अपडेट दिँदैछु। Let's ride. हाम्रोतिरको बाटो चाहिँ यस्तो छ। असार 15मा धान रोप्ने हो होइन, कतिले रोप्यो होला अरू ठाउँतिर, हाम्रोतिर चाहिँ रोपेको छैन रहेछ असार 15मा धान। यस्तो छ है बाटोको हालत चाहिँ होइन। अस्तिको भ्लग चाहिँ हाम्रो मोटो भ्लगमा यही बाटोहरू थियो होइन। आज चाहिँ के हो बाटो यो? ल है, धान रोप्ने चाहिँ यो रहेछ असार 15मा। जति पनि जान धान रोपेन आउनुहोस् रोप्नुहोस्। यस्तो छ हाम्रोतिरको बाटोहरू। कहिले पुग्नु बुङकुलुङ। सो अहिले हामी आइपुग्यौँ बुङकुलुङ, बुङकुलुङको परिसरमा है हामी आइपुग्यौँ। गर्मी जोड छ, गरम जोड छ। र यहाँ चाहिँ बुङकुलुङमा चाहिँ होमस्टेहरू अलिक राम्रो राम्रो छ। यहाँबाट ओह्रालो जान्छ होइन, यहाँ दोकानहरू छ हो। अन्त पुरानो पुरानो घरहरू पनि छ यहाँ देख्न सक्नुहुन्छ है। यहाँ पारि क्या ऊ पर हेर्नु त, पुरानो पुरानो घरहरू होइन, काठको घरहरू, वाल लगाएको घरहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ हो। यहाँ गरम जोड रहेछ है। हामी चाहिँ बुङकुलुङको ओह्रालो लाग्यौँ। गर्मी यस्तो जोड छ, सिलगढीमा कस्तो छ होला होइन? दुई भाइ, सिलगढीमा चाहिँ कस्तोहरू छ? अब यो मेरो भिडियो पोस्ट हुन्छ त तपाईँहरूले कमेन्ट गरिसकेको हुनुहुन्छ होला। यस्तो छ, हामी जाँदैछौँ।
अहिले प्लानिङ के के हुन्छ त हाम्रो होइन। अघि हामी हाट गएको थियौँ, हाटको भ्लगहरू आउँछ होइन। अब हाटको भ्लग पोस्ट हुन्छ, त्यो पछाडि चाहिँ अब हामी सिलगढी गएको होइन, हामी सिलगढीको भ्लग पनि हाल्छौँ। तपाईँहरूले इन्जोय गरिदिनु होला मेरो भ्लगमा होइन। कमेन्ट गरिदिनु होला के कस्तो कमी कमजोरीहरू कस्तो चाहिँ के छ होइन, प्लिज है। र नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने र मलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला होइन। र यस्तै माया सपोर्ट तपाईँहरूको सधैँ साथ राखिदिनुहोस्, आशीर्वाद तपाईँहरूको सधैँ बनाइराख्नुहोस् होइन। र अहिले विशेष कुरा चाहिँ के छ भन्दाखेरि अस्ति एउटा भ्लग बनाउँदै थिएँ तर मेरो डिलिट भइसक्यो होइन। त्यो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ एकदमै हाम्रो एरियामा चाहिँ ड्रग्स सेवन गर्नेहरू चाहिँ एकदमै धेरै छ होइन। र यो विषयमाथि चाहिँ पुलिसहरू पनि लागि परेको छ होइन, चेकिङहरू भइरहेको छ रोडदेखि लिएर होइन, सबै गाडीहरूदेखि लिएर सबै चेकिङहरू भइरहेको छ होइन। र यही युथहरूलाई मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो जुन पोको फिटनेस थियो होइन, पोको फिटनेस, त्यसमा पनि मैले यो विषयमा अलिकति कुराहरू राखेको थिएँ। के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो धेरै भाइहरू चाहिँ त्यसमाथि चाहिँ लागि परेको छ होइन, नसालु पदार्थहरू खाएर होइन आफ्नो लाइफ बर्बाद गरिरहेको छ होइन। के हुन्छ भन्दाखेरि पछि जब तिमीहरू रिह्याब भएर निक्लिन्छ होइन, अन्त त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले सबै गुमाइसकेको हुन्छ होइन। त्यो चाहिँ नगुमाउ भाइहरू, हाम्रो युथहरूलाई एउटा मेसेज सानो छ होइन, त्यो चाहिँ तिमीहरूले नगुमाउ होइन। जुन लाइफ छ त्यो राम्रोसँग जियो होइन। र पछि चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई रिग्रेट हुन्छ क्या, आफ्नो परिवारले पनि तिमीलाई बाइकट गरेको हुन्छ होइन, समाजले पनि तिमीलाई बाइकट गरेको हुन्छ। भोलिको दिनमा तिमीहरूलाई के भन्छ, एउटा नाम दिएको हुन्छ, ट्यापे होइन, त्यो एडिक्ट त्यस्तोहरू भन्ने हुन्छ। र त्यो विषयलाई चाहिँ तिमीहरूले चाहिँ एकदम ध्यान दिएर बस्नु र त्यो नसालु पदार्थहरूमा चाहिँ तिमीहरू नलाग होइन। जे छ अब लागि परेको छ भने पनि तिमीहरू छिट्टोभन्दा छिट्टै तिमीहरू त्यहाँबाट निक्ल, त्यो दलदलमा चाहिँ नफस होइन। हो, भोलिको दिनमा तिमीहरूलाई रिग्रेट नहोस् लाइफ होइन, इन्जोय गर, तर अब त्यो नसालु पदार्थ खाएर नै इन्जोय गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। अब ट्राई गर, गर्छ भने ट्राई गर, तर त्यस्तो त्यो डिपली चाहिँ गएर चाहिँ त्यसलाई नै उयो चाहिँ बनाउनु चाहिँ हुँदैन। र प्यारेन्ट्सलाई पनि, मेरो गार्जेनलाई पनि के रिक्वेस्ट छ होइन, तपाईँको छोराछोरीको बिहेभियर, तिनीहरूको हेबिट कस्तो चेन्ज भइरहेको छ, मुड कस्तो भइरहेको छ, त्योप्रति पनि ध्यान दिनुहोस् है। र छोराछोरीलाई पैसा छ भन्दैमा ल्याभिसली उडाउनु चाहिँ नदिनुहोस् होइन, अलिकति गाइड गर्नुहोस्, अलिकति स्ट्रिक्ट गर्नुहोस्, किनभने भोलिको दिनमा तपाईँहरूले आफ्नो छोराछोरी गुमाउनु नपरोस् क्या। र यही छ मेसेज होइन। जो अहिले एडिक्सनमा उयो भएको छ होइन, दलदलमा फसेको छ, उनीहरू अहिले निक्लिहाल, चाँडैभन्दा चाँडै यो दलदलबाट चाहिँ निक्ल, भोलिको दिनमा तिमीहरूलाई रिग्रेट नहोस् क्या। कस्तो लाग्यो मेरो मोटिभेसनल स्पिच? हो, यस्तो छ हो। सो हामी आइपुग्यौँ होइन। र घाम चाहिँ एकदम चकिलो छ, यस्तो छ। हामी आइपुग्यौँ, एकछिन विश्राम होइन। यहाँ तल देखेको चाहिँ दुधे हो, दुधेको उयो पारी देखेको चाहिँ है, जुम गरेर हेरिदिउँ। यस्तो छ हो, मजाको भ्यू। यो नजारा चाहिँ तपाईँहरूले देख्नुहोस् होइन, कस्तो मजाको छ क्या। र अघि माथिबाट देखाएको ब्रिजहरू चाहिँ यही हो होइन। हामी आइपुग्यौँ ब्रिजमा, फायरिङहरू हुँदो रहेछ हो, त्यसो देख्नु भएन। यस्तो छ नजारा, यही नजारा। यहाँ चाहिँ हेर्नु अहिले पानीको उयो दामी भएको छ। अहिले चाहिँ त्यस्तो पिकनिक स्पट छैन यहाँ अहिले घरि, किनभने रेनी सिजनले गर्दा होइन, कुनै दिन आउँछ हो। सो अहिले हामी आइपुग्यौँ गाडीधुरा, गाडीधुरा आइपुग्यौँ।
अहिले चाहिँ वेदर अलिकति कुल भएको छ है, एकदम यस्तो छ यहाँको उयोहरू चाहिँ वेदर हो। सो अपडेट दिँदै जानेछु, हेर्नुहोला। पानी आयो, यहाँ चाहिँ पानी आउन थाल्यो। पानी पर्यो है, पानी पर्यो। अहिले चाहिँ हामी गाडी कुदाएर जस्तो पुग्यो त्यस्तै पानी आयो। सो अहिले हामी वाइपर स्टार्ट गऱ्यौँ। यस्तो छ, पानी पर्यो। ल हेर्नुहोस् यहाँ गरम गरम जमिनमा चाहिँ पानी परेर चाहिँ बाफ हुन थाल्यो। ये देखिए गाइस, घने बारिश में रास्ते के बीचों बीच गाय, गौ माता। बारिश फिर रुक गया। हाम्रो दार्जिलिङको टोय ट्रेनहरू चाहिँ यही बाटो भएर आउँछ। यो रेलवे ट्र्याक यो जङ्सनसम्म हो। र अहिले चाहिँ हामी आइसक्यौँ यहाँ, यो भन्छ पिन्टल भिलेज है, ज्ञानज्योति मोड। यहाँ हो हामी ज्ञानज्योति मोडमा। यस्तो गरम छ हौ, यस्तो गरममा नानीहरू खेल्दै रहेछ फेरि त्यस्तो ज्ञानज्योति मोडको। र गरम चाहिँ जोड छ। सो यस्तै छ, हामीलाई धेरै गरम भइसक्यो है। बिचमा पानी पनि अलिकति पऱ्यो, मैले तपाईँलाई देखाइदिएँ होइन, अलिकति पानी पऱ्यो। र अहिले चाहिँ हामी यस्तो छ, बाबुले गाडी कुदाइरहेको छ। र यहाँ चाहिँ हाम्रो विश्वासको दोकान छ। सो अहिले हामी आइपुग्यौँ दार्जिलिङ मोड हो, दार्जिलिङ मोड। ल त हामी प्रधान नगरभित्र पसिसक्यौँ। यहाँ चाहिँ अब अलिकति पार्किङको प्रब्लम छ। सो गरम चाहिँ यस्तो छ, यहाँ बाबु झन् बोरिङ भइसक्यो होला बिचरालाई। यस्तो छ यहाँभित्र चाहिँ अलिकति। सो यसरी नै अपडेटहरू दिँदैछु, हेर्दै गर्नु होला। स्टे ट्युन गाइस होइन। सो फाइनली हामी निवेदिता नर्सिङ होमको अगाडि छौँ, प्रधान नगर होइन। सो यहाँ चाहिँ अब हामी ट्रिटमेन्टको लागि जाँदैछौँ, बुबुको डक्टर देखाउनु होइन। डक्टर चाहिँ सिपी शर्मा 4 बजीदेखि एभाइलेबल छ। सो कस्तो हुन्छ होइन बुबुको टेस्ट, सो हामी देखाउनेछौँ, म देखाउनेछु तपाईँलाई होइन, एक्सप्लोर गर्नेछु र अपडेटहरू दिनेछु। यस्तो छ यहाँको हालत। अहिले चाहिँ पानी आउन आँटिसक्यो। 4 बज्न लाग्यो, त्यही भएर हामी गएको। गरम चाहिँ जोड थियो। जाँदैछु। यस्तो छ सिलगढीको हाल र पानी लिएको छु, खाँदैछौँ। र कस्तो हुन्छ होइन, 4 बजी सिपी शर्माको 5 नम्बरमा बुबुको नाम छ। यस्तो छ डिटेल्स हो, पत्याउँदैन भनिदिइहालेको हो। यस्तो छ, ल अपडेट दिँदैछु है। यहाँ पनि पानी परेको अवस्था यस्तो छ, पानी पर्यो। सो फाइनली हामी डक्टरहरू देखाइसक्यो। ल फ्ल्यास लाइट पो बोलेको। र हामीले चाहिँ रुम लिइसकेको छ। हो, यो पुण्यदाको चाहिँ यहाँ यस्तो छ। आजको मेन उयो चाहिँ यहाँ हो। घोच्यो डक्टर। ल फ्ल्यास लाइट बोल्यो त। सो अहिले चाहिँ हामी आइसकेको छौँ। हो, यहाँ छु। र होटेलको रुम चाहिँ यस्तो छ हाम्रो आजको। हो, दामी छ, मजाको छ। कम्प्लिमेन्ट्री चाहिँ होटल सोप छ, तर हाम्रोमा छ अलरेडी पानी बोतल। हो, यस्तो छ। हामी वासरुम देखाउँछु तपाईँहरूलाई, वासरुम चाहिँ कस्तो छ। वासरुम पनि not bad, वासिङ पनि not bad, तर अलिकति मिरर चाहिँ अलिकति सफा गर्नुपर्दैछ। तर एक दिनको लागि, वान नाइटको लागि मात्र हो हामी। यस्तो छ। सो यसरी नै अपडेट दिँदैछु होइन। कस्तो लाग्छ, के लाग्छ मेरो भिडियो? म सिद्धार्थ बान्तवा राई हजुरहरू समक्षमा यस्तो भिडियोहरू ल्याइरहेको छु र कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला है। तपाईँहरूको माया आशीर्वाद सदैव साथ रहोस् भन्दै आजको यो ब्लग यही नै म एन्ड गर्न चाहन्छु। र कस्तो लाग्यो प्रतिक्रिया हजुरहरूले जनाउनुहोस्, राखिदिनुहोस् है, म एक्सेप्ट गर्नेछु। र thank you for watching, stay tune. अब नेक्स्ट ब्लगमा भेट्नेछु, तब तकको लागि तपाईँहरूले वेट गरिदिनु होला। Thank you, bye bye, good night.